अनि हेर्नुहोस् त, यो के हो? हेर्नुहोस् त।
काम गर्ने ठाउँमा डिस्टर्ब गर्ने होइन, उता गएर बस्नु, माथि गएर बस्नु, माथि।
सबै प्याकिङ छ हजुर। अब दसैँ भयो, सबै गाडी घोडा बन्द कबारीको भयो।
तपाईँलाई आज 46 दिन भइसक्यो।
मतलब 12 घन्टाको टाइम दिनु, म एकदमै सफा हुन्छ।
12 घन्टा होइन, तपाईँलाई 46 दिन भइसक्यो। यो सार्वजनिक ठाउँमा तपाईँलाई सूचना आउनु पर्ने थिएन। ल ल, खाली गर्नु। ए, टोली टोली बढ।
ल आउँ त आउँ। ल ए गाडी ते यो के आछ रे? यी कागज बुझा राख्नु त ऊ बापके लाउरा कागज बुझा राख्नु।
अलि पर, अलि पर।
ल भएर भएर सरले
पक्नु न, पक्नु एकछिन, एकछिन भाग।
सुन त।
तपाईँले हेप्नु भयो होइन मलाई।
त्यो बिग्राएर माथि बेला।
अब आज भनेर त भएन नि त, 45सम्म त गर्ने होइन।
तपाईँले काम गर्ने।
हामी पछाडि बस्छौँ, अब हामीलाई पनि दुर्गन्धी हुन्छ। त्यही कारणले त पहिलेदेखि नै यो उठाउनु भनेको कसैले नउठाएर मात्रै।
ठुला राजनीतिक दलको आडमा चलेका थिए भन्छन् कि, तपाईँलाई त्यस्तो लाग्छ होला? के लाग्छ?
खोइ अहिलेसम्म त यो उठेका थिएन, अब त्यस्तै होला जस्तो लाग्छ अब।
सबै प्याकिङ छ हजुर। अब दसैँ भयो, सबै गाडी घोडा बन्द कबारीको भयो।
तपाईँलाई आज 46 दिन भइसक्यो।
मतलब 12 घन्टाको टाइम दिनु, 12 घन्टाको टाइम दिनु, बन्द गर भाइ। 12 घन्टाको टाइम दिनु, म एकदमै सफा हुन्छ।
12 घन्टा होइन, तपाईँलाई 46 दिन भइसक्यो। यो सार्वजनिक ठाउँमा तपाईँलाई सूचना आउनु पर्ने थिएन।
तपाईँले कबाडी सञ्चालन गर्नुभएको अहिलेसम्म कति वर्ष भइसक्यो?
8 दिनसम्म।
होइन, सञ्चालन गरेको तपाईँले पहिलादेखि कति वर्ष भयो भन्नुहोस् त? 30 वर्ष।
30 वर्षसम्म सार्वजनिक ठाउँमा बसेर 30 वर्षसम्म चलाएर पनि अझ पनि पुगेको छैन तपाईँहरूलाई।
समय परिवर्तन तपाईँहरूले
हुँदैन, हुँदैन। ल ल, खाली गर्नु। ए, टोली टोली बढ।
ल आउँ त आउँ। ल ए
अगाडि नजानु, अगाडि नजानु, त्यति।
30 वर्ष हेर्नुहोस्। 30 वर्ष भइसक्यो। 5 वर्ष अगाडि त्यत्रो मैले महानगर प्रहरी सब मिलेर उहाँसँग मिलेर हामी काम गर्दै आएको। 5 वर्ष अगाडि पनि यो राजनीतिक दबाबले सबै रोक्या हो कि।
रोडमा कस्तो गाडी कतिचोटि लिएर गयो रोड।
हेर्नुहोस्, अवस्था हेर्नुहोस् न, हामी एयरपोर्टबाट आउने होइन, कस्तो असर पर्ला माथिको एकछिन यसो हेर्नुहोस् त एकचोटि।
मिडियाको साथीहरू अलिअलि साइड लाग्यो, काम गर्न दिनुहोस् है। हामीले गरेको काम तपाईँले खिच्नु, अब खिचिएर मात्रै त कामै हुँदैन नि त फेरि। ल अलि अलि पर जानु, अलि अलि साइडबाट पर। तपाईँहरूले कामै हुँदैन, काम के खिच्नुहुन्छ तपाईँहरूले?
बाहिर जाने पनि छैन।
माथि जाउँ।
गाडी ते यो के आछ रे? यी कागज बुझा राख्नु त ऊ बापके लाउरा कागज बुझा राख्नु।
अलि पर, अलि पर।
जाऊ, माथि गर्नु। इधर।
ल अलि अलि अलि। ए सुजाता।
हजुर सर। यता आउनु तपाईँ उता जानु न, किनभने उता काम भइरहेको छ के। यता आउनु, यता आउनु। यहाँ काम भइरहेको छ, उता जानै मिल्दैन अहिले। ल भएर भएर सरले
पक्नु न, पक्नु एकछिन, एकछिन भाग।
मैले मिलाउन सकेँ। 5 वर्ष तपाईँले राजनीतिक दबाबमा मलाई चाहिँ हेर्नु भएन। त्यत्रो मैले 5 वर्षदेखि महानगरदेखि लिएर हरेक चिज तपाईँले हेर्नु भएन मलाई।
त्यो बिग्राएर माथि बेला माथि।
अनि हेर्नुहोस् त, यो के हो? हेर्नुहोस् त, फोहोर के हो? सबै तपाईँको दर्ता छ?
भएर के फोन नबोल्ने अब भयो। काम गर्ने ठाउँमा डिस्टर्ब गर्ने होइन, उता गएर बस्नु, माथि गएर बस्नु, माथि। यता आउनु, यता यता यता।
अर्को कहाँ छ?
अर्को तल अब घुमेर जानुपर्छ। जाउँ। 7वटा छ।
डेल्टा फोर, डेल्टा फोर, त्यो टुलेर अगाडि बढ।
त्यही साइडमा बस्नु। कन्फर्म हो दाइ, कन्फर्म। हामी त्यस्तो भए हामी छोड्नै लाग्यो। 3 दिन 4 दिन भइसक्यो बन्द गरेको। गर्छु अब हटाएपछि घर पनि जान लाग्यो, मम्मी पनि थिएनन्, के गर्ने भनेर। अब यो लास्ट टाइम दिनु
चाहिँ यो नउठाएको हो। त्यही कारणले
अहिले महानगरपालिकाका मेयर, युवा मेयर जुन
हजुर बालेन शाह हजुर गर्नुभयो काम एकदम राम्रो छ। उहाँले चाहिँ एकदम सरसफाइको लागि चाहिँ उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँलाई म साथ पनि दिन चाहन्छु।
साथ पनि दिनुहुन्छ?
दिन्छु।
ल, अब साथ चाहिँ कसरी दिनुहुन्छ भनेर मैले सोधौँ कि नसोधौँ?
अब साथ चाहिँ उहाँले अब गरेको काममा कसैले अब गर्नमा त्यसमा अब अगाडि पनि जानु पर्यो त्यस्तो साथ पनि।
एयरपोर्टको जुन गेटैमा यो खालको अवस्था होइन, यो खालको चाहिँ संरचनाहरूले पनि नेपालको अवस्थालाई झल्काउँछ कि हामी चाहिँ नेपाल सुन्दर देश हो होइन, त्यो भनेर चाहिँ हामी चिनाइरहेछौँ, भन्छौँ हरेक विदेशीलाई, पाहुनाहरूलाई।
हजुर
तर एयरपोर्टको गेटमा यो अवस्थाले त गिजाइरहेको जस्तो देखियो क्या होइन?
दुर्गन्धित, यो त नेपाल सुन्दरताको देश होइन, यो त दुर्गन्धको देश जस्तो देखियो, देखायो यसले चाहिँ।
भनेपछि यसले गर्दा यहाँको स्थानीयहरूलाई पनि समस्या थियो?
थियो नि, अब थियो। उहाँहरूले अब नभनिकन बस्नुभयो, चुप्प लाएर बस्नुभयो, के कारणले अब उहाँले भन्नुभयो। अनि यो ती फोहोर कबाडीहरू यो गर्दा त दुर्गन्ध भइहाल्छ नि, सबलाई हुन्छ। हामी पछाडि बस्छौँ, अब हामीलाई पनि दुर्गन्धी हुन्छ। त्यही कारणले त पहिलेदेखि नै यो उठाउनु भनेको कसैले नउठाएर मात्रै हो। यहाँ त ठिक गर्नुभयो बालेन शाह आएर अहिले चाहिँ।
भनेपछि बालेन शाह आएर ठिक गर्नुभयो भन्नुहुन्छ। अब यो जति पनि यहाँ भएका कबाडीहरू चाहिँ ठुला राजनीतिक दलको आडमा चलेका थिए भन्छन् कि, तपाईँलाई त्यस्तो लाग्छ होला? के लाग्छ?
खोइ अहिलेसम्म त यो उठेका थिएन, अब त्यस्तै होला जस्तो लाग्छ। अब चल्यो भन्ने कुरो यहाँ बुझिन्छ नि, देखिन्छ नि त, प्रश्न देखिन्छ हो।
30 वर्षसम्म किन
हेर्नु त घना बस्ती बिचमा यस्तो 30 वर्षमा बस्नु भनेको त केही चलखेल भएर त होला यो, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो लाग्छ तपाईँलाई?
हजुर हो।
ल, अब बालेन शाहलाई के भन्नुहुन्छ तपाईँको तर्फबाट सल्लाह सुझाव?
ल, बालेन शाहलाई यस्तै काम राम्रै गर्दै जानुहोस्, सबैले तपाईँलाई जय जयकार गर्छन्, सबैले तपाईँलाई अब देशकै प्रधानमन्त्री बनाउन तयार हुन्छन् बालेन शाहलाई।
बालेन शाहलाई। ल, किन त्यो चाहिँ?
अब उहाँले यस्तै राम्रो काम गर्दै जानुहुन्छ त्यो हामी पनि उहाँलाई साथ दिँदै जान्छौँ नि त। त्यो भएर उहाँले यस्तै खोइ गरे त यस्ता थुप्रो थुपार्दा छन्, अनि खोइ उहाँले थुप्रो थुपार्नेलाई हटाउँदै हुनुहुन्छ झन् अगाडि फोहोर
नेताहरूले चाहिँ राम्रो काम गरेका छन् फोहोरलाई उहाँले
पन्साउँदै हुनुहुन्छ उहाँहरू पुरा। बालेन शाहलाई चाहिँ म मेरोबाट धन्यवाद दिन चाहन्छु। अस्ति राम्रो काम गर्दै जानु, तपाईँले देशमा राम्रो नाम पनि कमाउनुहुन्छ भन्न म चाहन्छु। यही।
हजुर, हस्, धन्यवाद, thank you.
हरेक चिज छ होइन, वडामा चाहिँ म छँदैछु त्यसको लागि।
तपाईँ को हो यहाँको?
होइन, मेरो काका छ, काकाले उतार्नु त्यही जग्गा लिएछ नि, त्यही भएर यहाँ बाँच्नु जाने।
तपाईँले सूचना त दिएको थियो नि त, यो आज त समय सकिसक्यो।
45 दिन आज सकिसक्यो होइन। पनि हेर्नुहोस् न, एउटा फुटपाथ हेर्नुहोस् होइन, केही पनि छैन।
म पत्रकार महासङ्घको
अनि यहाँ खाना बनाएर मात्रै हो।
होइन, यो खोइ त के छ त? के गर्नु
तपाईँहरूलाई म पटक पटक दिन्छु। यो
5 वर्ष अगाडि नै उहाँहरूलाई हामीले दिएको थियो, तर राजनीतिक दबाबले उहाँहरूले चाहिँ उठाएन क्या।
फ्याल्ने सब
अब त स्वतन्त्र आयो, हामी पनि होइन।
हेर्नुहोस् न, कि हामी आफ्नो ठाउँमा बसेर यिनीहरूलाई हामीले 5 वर्ष अगाडिदेखि ए कबाडी नराखौँ अब भन्दा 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 तिर्दै तिर्नु भएन नि सर। अहिले आएर हामीले फेरि महानगरलाई निवेदन, हामी यसले रोग पनि ल्यायो, के के ल्यायो, के के ल्यायो, चोरी पनि ल्यायो, हरेक ल्यायो कि कबाडीले। कबाड खानुपर्छ, तर यिनीहरूले ऊ नलिनु न कबाडीको विषयमा के फोहोर न सामान चाहिँ नल्याए भए त हुन्थ्यो नि। काठमाडौँमा थियो नि कबाडीहरू, यहाँ त कचरादेखि लिनु अहिले एकछिनलाई ब्रेक है। के भनेको भयो कि हाम्रो है, हामीले यति वर्ष चलायो कि कुरै भएन।
स्वतन्त्र होइन, म दोस्रो कार्यकाल मेरो, म शेखर देवला वडा नम्बर 8बाट वडा सदस्य, म दोस्रो काल।
भनेपछि तपाईँको अगुवाईमा आज यो डोजर चलाउँदै हुनुहुन्छ?
डोजर भन्नाले उहाँहरूलाई 45 दिने हामी वडामा राखेर उहाँले सम्झाइ बुझाइ हामीसँग माइनिटिङ छ, सबै कुराहरू छ। उहाँले 45 दिनमा चाहिँ उठाउने भन्नुभयो, अहिलेसम्म केही पनि छैन। हेर्नुहोस् न, अटेरै गरेको स्थानीय सरकारको नाममा यिनीहरूले खिल्ली उडाइरहेछ, हेपेकै हो एकदमै।
तपाईँलाई अटेर गरे हो त स्थानीय सरकारलाई? हेपेको हो स्थानीय सरकारलाई? हजुर।
हजुर,
त 45 दिनको समय दिनुभयो, अब तपाईँहरू कुर्नुहुन्न एकैछिन।
अब कुर्दिनँ। अब हाम्रो मानव प्रहरी हुनुहुन्छ, सबै हेर्नुहुन्छ, तपाईँ पत्रकार साथीहरू हुनुहुन्छ होइन। यसको अवस्था हेर्नुहोस् न, एकछिन खिच्नुहोस् न है।
हजुर।
ल धन्यवाद।
अब चाहिँ नि के हुन्छ यहाँनिर?
हजुर, अब यो मेन कवाड हटाउनु पर्यो।
हजुर
एयरपोर्ट जस्तो ठाउँ हेर्नुहोस् न, एयरपोर्ट जस्तो ठाउँ बसबसी क्षेत्र छ होइन।
यस क्षेत्रमा रहेको कबाडी हटी जानको लागि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 द्वारा जारी गरिएको
तपाईँको फुटपाथ एउटा तपाईँको होइन, यो कति हामीले मेहनतले बनायो नेपाल सरकारको राज ढुकुटीले होइन, कति कुराहरू छ यहाँ हेर्नुहोस् न,
हजुर हजुर।
सूचना समाप्त भइसकेको कुरा यस क्षेत्रमा रहेको
एउटा हिँड्ने ठाउँ पनि छैन। हेर्नुहोस् न एकछिन,
भनेपछि यसले के विकृतिहरू धेरै विकृति ल्यायो भन्ने कुरा।
सम्पूर्ण कबाडीहरू हटाई ठाउँ खाली गरिदिन हुनको लागि
धेरै विकृति भयो। एउटा तपाईँको अन्डर एजको बच्चाहरू छ नि, तपाईँको
हजुर
अटेर गरेमा यस्ता सामानहरू डोजरद्वारा भत्काई गरिन र समेत
10-12 वर्षदेखिको बच्चाहरूलाई पनि कवाडको सामान उठाएर तपाईँको हरेक चिजमा बाधा पुऱ्याएको छ। हेर्नुहोस्,
हजुर
तपाईँलाई जानकारीको लागि अनुरोध छ।
अब भनौँ न तपाईँको यहाँ कहाँदेखिको मान्छे छ भन्दाखेरि तपाईँको बङ्गलादेशको
सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर
हजुर हजुर
बङ्गालीहरू, भारतको तामिलनाडुको होइन, बङ्गालीहरू त पक्कै पनि तेस्रो मुलुकको हुन् नि, उहाँहरू बस्नलाई त पासपोर्ट चाहिन्छ हो कि होइन?
हजुर हजुर हो हजुर
हामीसँग यहाँ टोलमा बस्ने यो कवाड छेउछाउमा बस्ने पहिचानै छैन, व्यक्तिको पहिचानै छैन।
हजुर
त्यही भएर यो धेरै भयो। यो जस्तै यो कवाड सञ्चालन गरेको कमसेकम 30 वर्ष भइसक्यो। यो पटक पटक हामीले दबाब दिँदा वडाले हरेक चिज गर्दाखेरि 5 वर्ष अगाडि पनि गर्दाखेरि पनि
सबैलाई जानकारी
वडालाई चाहिँ अटेरै नै गरेको हो होइन। अब चाहिँ हुँदैन, यो कदम कदापि हुँदैन। धन्यवाद।
जस्तो अहिले मेयर साहबलाई तपाईँले समर्थन गर्दै यो कामलाई अगाडि बढायो हो?
मेयर साहब आफ्नै ठाउँमा हुनुहुन्छ होइन, हाम्रो स्थानीय तहको जिम्मेवार व्यक्ति त हामी हो नि, वडादेखि वडा सदस्य, नत्र त वडा सदस्यको के भ्यालु होला होइन?
हजुर हजुर हो हो हजुर हजुर।
मेयर साहबले मात्रै गर्ने कि हामीले पनि गर्नुपर्छ।
होइन, तपाईँले हातेमालो गर्नुपर्छ भन्ने आएको छ नि त।
हजुर, एकदम एकदमै हातेमालो हामी सबै, म मात्रै होइन, स्थानीय सबैले पनि हातेमालो गर्नुपर्छ।
मेयर साहबको जस्तो मेयर साहबको अभियानमा तपाईँहरूको समर्थन छ पूर्ण रूपमा।
हजुर, सबै सब समर्थन छ एकदमै एकदम एकदमै राम्रो।
तपाईँहरू सबै यहाँ क्लियर बनाउनुहुन्छ अब यो एयरपोर्ट एरिया सबै महानगरलाई सफा बनाउनुहुन्छ।
अब राम्रो। अब पहिला सुरु हाम्रो महानगरमा चाहिँ जे जस्तो भए पनि आफ्नो राजनीतिकमा के के दबाबले आफ्नो ठाउँमा होला होइन।
हजुर
अबको ठाउँमा चाहिँ जो व्यक्ति हुनुहुन्छ नि, right man on the right place भन्छ नि, त्यही कुरा हो क्या।
हजुर। भनेपछि अबदेखि तपाईँहरू जस्तो कुनै पनि नेता कुनै पनि मन्त्रीको दबाब मान्नुहुन्न तपाईँहरू।
हजुर, त्यो आफ्नो ठाउँमा चाहिँ एउटा चुनावमा होला, त्यसपछि त हामीले वडाले हेर्ने हो सबै कुरा होइन।
हजुर। होइन, तपाईँले बाचा गरिदिनु पर्यो नि त जनतालाई, होइन?
हजुर, अब मेरो क्षेत्र म क्लियर गर्छु, त्यति हो।
अब चाहिँ कसैलाई सबैलाई बराबर हो, सबैलाई बराबर हुन्छ, हामी कसैलाई न्याय, कसैलाई काका, कसैलाई पाखा गर्दैनौँ भनेर।
हजुर हजुर हजुर। अब आजको दिनबाट सुरु भयो, उहाँहरूले केही पनि गर्नु। हस्, धन्यवाद।
होइन, छातीमा हात हालेर भन्नुहोस् है।
जानकारीको लागि अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरीद्वार। सूचना, यस क्षेत्रमा रहेको कबाडी हटी जानको लागि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 द्वारा जारी गरिएको 45 दिने सूचना।
लिएर जाने। तपाईँलाई 45 दिनको सूचना दिइसकेको छ, आज 46औं दिन भइसक्यो सार्वजनिक ठाउँमा।
दियो कि दिएन भाइ? महानगरले दियो 45 नम्बरको, 45 नम्बर दिनको किन अटेर गर्नु क्या?
किन अटेर गर्नुभयो त त्यसो भए तपाईँहरूले?
हजुर, काका हुनुहुन्छ।
काका हुनुहुन्छ।
अब अहिले डोजर चलाउने भन्नु के गर्ने?
सर आजभरि माफ गरिदिनुहुन्छ, भोलि म पुरै साफ गरिदिन्छु।
अब आज भनेर त भएन नि त, 45 सम्म दिन नगर्ने होइन।
तपाईँले काम गर्ने
ल ल ल, अब माफ हुँदैन भन्ने कुरो आयो है।
सम्पूर्ण कबाडीहरू अविलम्ब हटाई ठाउँ खाली गरिदिन हुनको लागि
यो
अटेर गरेमा यस्ता सामानहरू डोजरद्वारा
तल जानु पाइने कि नपाइने?
सामान निकाल है।
यतिसम्मको लापरवाही हेर्नुहोस्। तर अब यो अगाडि रहेको यो उमा पनि लाग्छ, यो भग्नाशेष जस्तो घर देखिएको छ
लगाउनै पर्दैन, यता त अहिले डोजरको उसले नै थर्केर त ढल्छ
है।
त्यस्तो छ, मान्छे त बस्नु धराप रहेछ,
एकदम गुनासो आयो स्थानीयवासीहरूको चोरीदेखि सबै यहाँ चाहिँ विकृति विसङ्गति छ भन्ने कुरोहरू आयो होइन।
हुन सक्छ यिनीहरूको के।
एउटै कुरो कति यहाँ काम गरेर मान्छेलाई कति डिस्टर्ब गर्नुहुन्छ। मैले भनिसकेँ त केन्द्रमा गइसक्यो, 100 नम्बरमा जानुहोस् भनेर। म यहाँ एउटा काममा छु, अब मैले पठाइसकेको छु। अब त्यहाँ हुन्छ।
आधी एक घन्टादेखि 1 घन्टासम्म गरिदिन्छु।